आर्थिक उन्नति वा जीवन उपार्जनको लागि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा बसाइ सर्ने वा कामको सिलसिलामा जाने क्रम शताब्दीौं पुरानो हो। कोही गाउँबाट सहर पस्छन् त कोही एक देशबाट अर्को देशमा। यो प्रचलन नेपालमा मात्र नभई विश्वमा नै व्याप्त छ। यसरी एक देशबाट अर्को देशमा गई श्रम गरेर देशमा रेमिट्यान्स भित्र्याउने देशहरूमध्ये चाइनालाई छोड्ने हो भने नेपाल लगभग अग्रपन्थीमा देखिएको 2017 को तथ्याङ्कले देखाएको आप्रवासन विज्ञ रमेश सुनामले बताउनुभयो। गत आइतबार राजधानीको मार्टिन चौतारीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा आफ्नो प्रस्तुतिमा उहाँले यस्तो कुरा व्यक्त गर्नुभएको हो।
अब यो खास गरेर माइग्रेसन चाहिँ अब नेपालमा त हामीलाई थाहा नै छ, यति यो त ठुलो स्केलमा भइरहेछ इन्टरनेसनल लेबर माइग्रेसन। र ग्लोबल्ली हेर्ने हो भने पनि अहिले विभिन्न एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा काममा वा स्टडी वा अब पर्मानेन्ट यो स्किल्ड माइग्रेसनको हिसाबले पर्मानेन्टली सेटल हुन र रेफ्युजिज एसाइलम सिकर्सहरूको फ्लो चाहिँ एकदम बढ्दो छ। अब हाम्रो जस्तो कन्ट्रीहरूको लागि, अब डेभलप कन्ट्रिजहरूको लागि उनीहरूको लागि 2-4 हजार रिफ्युजी एसाइलम सिकर इम्पोर्टेन्ट हुने भयो। अब हाम्रो लागि चाहिँ अलिकति यो ट्रान्सनेसनल लेबर माइग्रेसन इम्पोर्टेन्ट छ। र मैले यहाँ अब देखाउन खोजेको चाहिँ यसको स्केल 2017 मा ग्लोबल्ली तपाईँको एबाउट $6 बिलियन चाहिँ रेमिटेन्स वर्ल्ड वाइड फ्लो भयो र डेभलपिङ कन्ट्रिजमा 450 बिलियन। यो चाहिँ स्केलको हिसाबले अलिकति भन्दाखेरि इभन यो फरेन डिरेक्ट इन्भेस्टमेन्टलाई वैदेशिक लगानी भनिन्छ, यो भन्दा पनि चाइनालाई हटाउने भने चाइनामा चाहिँ धेरै नै जान्छ एफडिआई फरेन डिरेक्ट इन्भेस्टमेन्ट, त्यसलाई हटाउने भने यो रकम बढी हो डेभलपिङ कन्ट्रिजमा जाने। त्यस्तै गरेर यो रेमिटेन्स चाहिँ यो अफिसियल डेभलपमेन्ट एड छ त्योभन्दा चाहिँ करिब करिब 3 टाइम्स बढी हो यो वर्ल्ड ब्याङ्कको चाहिँ रिपोर्ट अनुसार।
नेपालको सन्दर्भमा वैदेशिक रोजगारले एक पाटोमा गरिबी हटाएको छ भने अर्को पाटोमा गरिबी पनि बढाइरहेको जानकारी गराउँदै नेपालबाट विदेश जानेको संख्या दक्षिणबाट उत्तरतर्फ बढिरहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो।
र अर्को अहिलेको यो इमर्जिङ यो जियोग्राफी अफ लेबर माइग्रेसन के छ भने साउथबाट नर्थतिर, जस्तो नेपालबाट युके, अमेरिका, क्यानाडा जाने भन्दा पनि यो डेभलपिङ कन्ट्रिज या मिडल इन्कम कन्ट्रिजमा जानेहरूको सङ्ख्या धेरै छ, धेरै नै छ सङ्ख्या। त्यो त्यहाँ हामीले देख्न सकिन्छ। त्यसलाई चाहिँ अहिले यो साउथ साउथ लेबर माइग्रेसन पनि भन्छन्। र त्यहाँ देख्न सकिन्छ 38% माइग्रेन्ट्सहरू चाहिँ यो डेभलपिङ कन्ट्रिजहरूमै घुमिरहेको छन्, क्यानाडा, युके, अस्ट्रेलियाहरू पुग्दैन उनीहरू। र यसको अर्थ चाहिँ के हो भन्दाखेरि खास गरेर यो साउथ साउथ लेबर माइग्रेसनमा खास गरेर अब यो क्यानाडा, अस्ट्रेलिया, युके यस्ता यस्ता अरू युरोपियन कन्ट्रिजहरूमा गरिबहरू कमै जान पाउँछन् वा अलि मिडल इन्कम अरू लो इन्कम परिवारका व्यक्तिहरू कमै जान सक्छन्। तर यो साउथ साउथ लेबर माइग्रेसनमा खास गरेर हामीले देखेकै छौँ त्यहाँ चाहिँ धेरै गरिब मान्छेहरू जान्छन्। र त्यस्तै गरेर यो एफएओको एउटा रिपोर्टले देखाएको छ 40% इन्टरनेसनल रेमिटेन्स चाहिँ यो चाहिँ ग्रामीण क्षेत्रमा गइरहेको छ। र जहाँ अब ग्लोबल्ली हेर्ने हो भने 75% चाहिँ एकदम गरिब मान्छेहरू ग्रामीण एरियामा बस्छन् भनेपछि यसको सिग्निफिकेन्स एकदमै हाई देखिन्छ।
लैङ्गिक हिसाबले नेपालबाट वैदेशिक रोजगारीमा जाने महिलाभन्दा पुरुषको संख्या बढी छ, तर इन्डोनेसियामा भने वैदेशिक रोजगारीमा जाने महिला कामदारको संख्या 65% रहेको पनि आफ्नो प्रस्तुतिमा उल्लेख गर्नुभयो।
र अब ठ्याक्कै उल्टो चाहिँ के छ भने इन्डोनेसियामा चाहिँ के रहेछ भन्दाखेरि करिब करिब 6 मिलियनको हाराहारीमा त्यहाँबाट माइग्रेन्ट्सहरू बाहिर गएका छन्। त्यसमा 65% वुमेन छन्। त्यो फरक छ नेपालको, नेपालमा धेरै मेन छ। अब यसको चाहिँ के रहेछ भन्दाखेरि यो सिङ्गापुर, ताइवान, हङकङ अनि त्यसपछि मिडल इस्ट कन्ट्रिजहरूमा पनि अलिकति यो डोमेस्टिक वर्करहरूको हिसाबले उनीहरू धेरै जाने, माग धेरै हुने त्यो भएको भएर र त्यहाँको प्रोसेस पनि अलिकति डिमान्ड पनि वर्करहरूको डिमान्ड पनि सिङ्गापुर, हङकङबाट बढी हुने, इन्डोनेसियन र फिलिपिनोहरूको, त्यो भएर यो बढेको हो।
र अझ यसको कन्टेक्स्ट हेर्ने हो भने इस्ट एसियन फाइनेन्सियल क्राइसिस पछाडि यी कन्ट्रीहरू सिङ्गापुरहरू टक्कै उनीहरूले त्यसलाई चाहिँ कोप गर्न सके। त्यो गरेपछि महिलाहरू पनि वर्कफोर्समा गए, त्यो भएपछि घरमा काम गर्ने मान्छेको आवश्यक पऱ्यो। त्यो हिसाबले यो यस्तो प्याटर्न देखिन्छ। त्यस्तै गरेर लाओसबाट पनि धेरै मान्छेहरू चाहिँ यो थाइल्यान्ड नजिक भएको हिसाबले क्रस बोर्डर माइग्रेसन धेरै छ।
नेपालमा वैदेशिक रोजगार क्षेत्रबाट प्राप्त रकमलाई उत्पादनमूलक क्षेत्रमा लगाउन सकेको छैन भन्ने विषय चौतर्फी चर्चामा रहेको छ। उत्पादनमूलक क्षेत्रमा लगानी नहुनुको कारण विज्ञ सुनामले आफ्नो प्रस्तुतिमा यसरी प्रस्तुत गर्नुभयो।
सेभिङ नै हुँदैन। अब अलिकति कपडा त लाउनै पऱ्यो होइन, कपडा नै नलाइकन छोराछोरीलाई नपढाइकन इन्टरप्राइजमा त खर्च गर्ने कुरा भएन नि। अनि हाम्रो स्टेटले चाहिँ त्यतापट्टि कसरी उनीहरूको तलब नेगोसिएट गरेर बढाउने र यहीँको चाहिँ तपाईँको उनीहरूको कस्ट घटाउने माइग्रेसनकोतिर ध्यान नदिने अनि माइग्रेन्ट्सहरूलाई पनि दोष दिने खालको, उनीहरू खालि खाएर मात्रै सकेका छन् होइन भनेर त कहाँ हुन्छ। अब यसो खर्चको प्याटर्न मैले हेरेको थिएँ एउटा गाउँमा, उहाँहरूले कसरी खर्च गर्नुभएको हुन्छ, प्रायः खानामै अनि त्यस पछाडि लोन तिर्न, अब आफ्नो घरको छानै अब चुइने गरिबहरूको त्यस्तै हुन्छ, त्यो नगरिकन अब त एक्कासी अब चाहिँ यो इन्टरप्राइजमा खर्च गर्ने त हुन्न। अब यो खालको प्याटर्न हुन्छ, अब बच्चालाई पढाउनु पऱ्यो, अब त्यता पनि पैसा सकेपछि कहाँको इन्टरप्राइज गर्ने भनेपछि अब कसरी माइग्रेसनलाई हामीले चाहिँ इन्टरप्राइज उहाँहरूको सरप्लसमै पैसा नभएपछि त कहाँबाट इन्टरप्राइजमा खर्च गर्ने भनेपछि यो अब अलि यो खालको अब धेरैले चाहिँ त्यो भाषण गर्दा नि भनेको सुन्दा मलाई अलि अचम्म लागिरहेको हुन्छ। उहाँहरूसँग पैसै हुँदैन, अब कहाँबाट इन्टरप्राइजमा लाउनु धेरै, अब अलिअलि त लाउनु खानु त परिहाल्यो। र त्यही भएर अहिले भइरहेका न्यारेटिभहरूलाई अलिकति रिइन्टरप्रेट गर्नुपर्छ कि हाम्रो बुझाइले माग्नुपर्छ कि भनेर मैले प्रपोजल मात्रै हो, यो खालको प्रोभिजनल रिक्रुटमेन्ट एजेन्सीहरूले चाहिँ माइग्रेन्टलाई चाहिँ अब बढी चार्ज गर्ने अनि त्यस पछाडि कस्ट अफ माइग्रेसन घटाउनतिर लाग्नुपर्छ र अर्को चाहिँ स्यालेरी बढाउनुतिर लाग्नुपर्छ। त्यो नभइकन त अहिले आएको रेमिटेन्स त सबै अब घर खर्चमा गइरहेको छ, छोराछोरी पढ्नुलाई, त्यो त एकदमै प्रोडक्टिभ इन्भेस्टमेन्ट नै हो मेरो हिसाबले। तर अब इन्टरप्राइजमा लगाउन त सरप्लस सेभिङ हुनु पऱ्यो, त्यो अवस्था अहिले भएको छैन।